नमस्ते साथीहरू, गत भदौ 23 गते भएको जेन्जी आन्दोलनको क्रममा निर्दोष जेन्जी भाइ बहिनीहरूको कञ्चटमा र छातीमा गोली हान्ने आदेश दिएर 19 जना निर्दोष जेन्जी भाइ बहिनीहरूको हत्या गर्ने हत्यारा तथा नरसंहारकारीको विषयमा त हामीले धेरै बोलियो। तिनीहरूको विषयमा अहिले अनुसन्धान भइरहेको छ र उनीहरूको पासपोर्ट पनि सरकारले रोक्का गरिसकेको छ। आउनुहोस् आज कुरा गरौँ राष्ट्रसेवक, कर्तव्यनिष्ठ तथा आदेश पालक नेपाल प्रहरीको विषयमा, जसले 23 गतेको आन्दोलनमा जेन्जी भाइ बहिनीहरूको कञ्चटमा ताकी ताकी गोली हान्ने आदेश दिए। अहिले तिनै हत्यारा तथा नरसंहारकारीले आफ्नो दोष लुकाएर आफू पानी माथिको ओभानो तथा चोखो बन्नको लागि त्यो सम्पूर्ण दोष नै नेपाल प्रहरीको थाप्लोमा हालिरहेका छन् कि प्रहरीले संयमता अपनाउन नसकेर प्रहरीको कमजोरीको कारणले 23 गतेको त्यो घटना भएको रे, 19 जना निर्दोष जेन्जीहरूको हत्या भएको रे। त्यति मात्रै होइन, नेपाल प्रहरीले आफ्नो त रक्षा गर्न सक्दैन, चौकीको त रक्षा गर्न सक्दैन भने देशको रक्षा कसरी गर्न सक्छ, नागरिकको रक्षा कसरी गर्न सक्छ भनेर प्रहरीको मनोबललाई नै गिराउने तरिकाले, सङ्गठनलाई नै बदनाम गर्ने तरिकाले तिनीहरूले अहिले आलोचना गरिरहेका छन्। बिचरा कर्तव्यनिष्ठ नेपाल प्रहरीहरू जसले 24 गते चाहिँ तपाईँको कुटाइ खाए, उनीहरूले अहिले वर्दी लगाएर फिल्डमा खटिने हिम्मतसम्म गर्न सकेका छैनन्। मनोबल घटिरहेको छ। यस्तो परिस्थितिमा अझै मनोबल घटाउनको लागि यिनीहरूले यस्तो गरिरहेका छन्। तर वास्तवमा त्यो कुरा झुटो हो साथीहरू, यो कुरामा हामीले विश्वास नगरौँ। यहाँ प्रहरीको त्यति धेरै दोष होइन, दोष त सरकारकै हो, तत्कालीन प्रधानमन्त्रीको हो, तत्कालीन गृहमन्त्रीको हो। साथीहरू, एउटा कुरा प्रष्ट रूपमा म तपाईँहरूलाई के बताउन चाहन्छु भने जति बेला भदौ 23 गते जेन्जीहरूको आन्दोलन हुँदै थियो नि, त्यति बेला काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा प्रहरी प्रमुख नै थिएनन्, किनकि भदौ 18 गते नै उपत्यका प्रहरी प्रमुख एआइजी टेक बहादुर तामाङ अनिवार्य अवकाशमा गएका थिए। फलस्वरूप उपत्यका प्रहरी कार्यालय प्रमुख विहीन बनेको थियो र त्यही समयमा डिआइजी ओम राणाले निमित्त प्रमुखको काम सम्हालिरहेका थिए। यो 18 गतेको कुरा हो र 18 गते नै 23 गते जेन्जीहरूले आन्दोलन गर्दैछन्। अर्थात् सेप्टेम्बर 8मा जेन्जीहरूको आन्दोलन छ भन्ने सरकारलाई राम्रोसँग थाहा थियो, वास्ता गरेन केही पनि। जेन्जीको आन्दोलन भनेको हाहु हो भनेर यो आइपर्ने समस्या के हुन सक्छ भनेर अड्कल पनि सरकारले गर्न सकेन र उपत्यका प्रहरी कार्यालयमा प्रमुख नै खटाएन। फलस्वरूप भदौ 23 गतेको आन्दोलनमा डिआइजी ओम राणाको कमान्डमा चाहिँ प्रहरी परिचालन भयो र उनको नेतृत्व अलिक कमजोर देखिसकेपछि हेडक्वार्टरबाट एआइजी सिद्धि विक्रम शाहलाई पनि त्यहाँ खटाइयो। उनको कमान्डमा प्रहरीले आफ्नो चाहिँ डिफेन्स लियो। सिद्धि विक्रम शाहले पनि राम्रो तयारी गर्न सकेका थिएनन्, किनकि उनलाई पनि अचानक खटाइएको थियो। माथिबाट आदेश आयो, प्रहरीले गोली चलायो, 19 जना निर्दोष जेन्जी भाइ बहिनीहरूले अकालमा ज्यान गुमाउनु पर्यो, देशमा रक्तपात मचियो। त्यही दिन नै जेन्जीहरू प्रहरीप्रति आक्रोशित भए। अब प्रहरीलाई त जहाँ भेटे त्यहीँ मार्ने भयो, प्रहरी चौकीलाई भेट्टायो भने जलाउने भयो, त्यो अवस्था आयो। गल्ती कसको त? सरकारको होइन, किनकि त्यत्रो दिनदेखि रिक्त रहेको उपत्यका प्रहरी कार्यालयमा प्रमुख हटाउनु पर्ने थिएन। प्रमुख भइदिएको भए त उसले राम्रोसँग आउन सक्ने परिस्थितिलाई आङ्कलन गरेर तयारी गर्थ्यो होला नि त, गर्न सकेन। अनि 24 गतेको दिउँसो 11-12 बजेतिर मात्रै प्रहरी हेडक्वार्टरबाट एआइजी दान बहादुर कार्कीलाई उपत्यका प्रहरी कार्यालयमा प्रहरी प्रमुखको रूपमा सरुवा गरियो। त्यसपछि 24 गते दिउँसोबाट मात्रै एआइजी दान बहादुर कार्कीले प्रहरीको कमान्डिङ गरे। अहिले फेरि तिनै दान बहादुर कार्कीको के भनेर आलोचना गरिएको छ भने उनले प्रहरीलाई गोली चलाउने आदेश दिएनन् रे, त्यही भएर प्रहरीले आफ्नो ज्यान जोगाउन पनि सकेन रे अनि प्रहरी चौकीको पनि रक्षा गर्न सकेन रे। अनि के सिधै गोली चलाउने आदेश दिनु त? यदि दानबहादुर कार्कीले संयमता नअपनाएको भए, दूरदृष्टि नराखेर गोली चलाउने आदेश दिएको भए देशको परिस्थिति के हुन्थ्यो होला? एकपटक अनुमान गरौँ त। यदि 24 गते पनि प्रहरीले गोली चलाएको भए, एक दुईजना सर्वसाधारण अथवा जेन्जी कोही मरेको भए त्यो दिनको अवस्था कस्तो हुन्थ्यो होला? के यति मात्रै क्षति हुन्थ्यो होला? कति प्रहरीहरू मर्ने थियो होला? कति सर्वसाधारणहरूको मृत्यु हुने थियो होला? यति मात्रै संरचना होइन, बाँकी सबै संरचनाहरू ध्वस्त हुने थिए। त्यसै पुरै अराजक अवस्थामा पुगिसकेको थियो। जबकि 24 गते त देशमा सरकारै थिएन, 23 गते नै गृहमन्त्री राजीनामा दिएर भागिसकेको थियो।
24 गते प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको थियो भने कम्तीमा एआइजी दानबहादुर कार्कीको संयमता र दूरदृष्टिले 24 गते ठुलो मानवीय क्षति हुन पाएन। उनले आफ्नो संयमता अपनाए, प्रहरीलाई अनुशासित हुन लगाए र आफ्नो दूरदृष्टिको त्यहाँ प्रयोग गरे। त्यसको लागि मैले एआइजी दानबहादुर कार्कीलाई सल्युट गर्न चाहन्छु। उनको दोष छैन, दोष त सरकारको हो नि, समयमा उपत्यका प्रहरी कार्यालयमा प्रमुख नखटाउनु। अझै पनि एआइजी दानबहादुर कार्की सरुवा भएर उपत्यका प्रहरी कार्यालयमा आउँदाखेरि प्रहरीहरू फिल्डमा गइसकेका थिए, एक दुईजना प्रहरी मात्रै चौकीमा थिए। त्यही अवस्थामा अघिल्लो दिनको प्लानिङ अनुसार त्यहाँ घुसपेट भयो। रियल जेन्जीहरू होइनन्, अरू पार्टीका झोलेहरू गएर पुलिस चौकीहरू जलाएका हुन्, सिंहदरबारहरू जलाएका हुन्, सबै जलाएका हुन्। सेनाले गोली चलाएको थिएन, पछि हटिसकेको थियो। सशस्त्रले गोली चलाएको थिएन, पछाडि हटिसकेको थियो भने नेपाल प्रहरीले कसरी गोली चलाउन सक्थ्यो? दोष जति आफूले गर्ने, निर्दोष जेन्जी भाइ बहिनीहरूको कञ्चटमा गोली हानेर हत्या गर्ने, अनि अहिले फिल्डमा खटिएका प्रहरीहरूलाई दोषी देख्ने। यसबाट हामी सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू सचेत हुनुपर्छ। प्रहरी हाम्रो साथी हो, प्रहरी भनेको हाम्रै लागि हो। त्यसकारण सबैजनाले प्रहरीको सम्मान गरौँ। सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। जय मातृभूमि।